कहाँको करकराले हो त्यो, कि त 75,000को सम्मान भन्नु पर्यो। It's okay. यो हो, त्यो चाहिँ म हिसाब किताब गर्नलाई अहिले स्टेज छ, यो हाम्रो गाउँठाउँ हो, हामीले नै यसलाई सम्हालेर सँगालेर लानुपर्छ, यो चिज बाहिर जानु हुँदैन। सो म 1 लाखै सम्मान भनिरहन्छु, कहीँ न कहीँ कथम कदाचित त्यो भयो भने 25,000 मेरो गोजीबाट गर्छु। अहिले 75,000 रहेछ यसमा। सो 25,000 म क ख ग घ पढेको पञ्चकन्या स्कुल र एसएलसी पास गरेको चम्पावती सेकेन्डरी स्कुल बुइपा र 75,000 अधिराज राई उर्फ तेज प्रकाश राईको खोटाङ विपद अक्षय कोष रहेछ। त्यो हाम्रै लागि नै उहाँले निर्माण गर्नुभएको रहेछ। कसै खोटाङलाई आपद पर्यो भने त्यो रकम हङकङबाट उहाँले सङ्कलन गर्नुभएको छ। त्यो यहाँ म सबैलाई साक्षी राखेर 14 नम्बर वडाको अध्यक्ष श्री दिनेश राईज्यूलाई यो पैसा हस्तान्तरण गर्दछु र तपाईँहरू साक्षी हुनुहुन्छ, तपाईँहरू साक्षीको हिसाबमा यो रकम उहाँलाई नै जस्तो दिनुभएको थियो त्यस्तै नै दिएको छु मैले उहाँलाई। ओके, ढिलो नगरिकन 16 बोलाउनु हेरौँ राईहरू सबैलाई स्वागत गर्दै सुरु गरौँ। गणेश आचार्य सर हुनुहुन्छ, चिक्र हाम्रै ठाउँको खोटाङ अस्ति हुनुहुन्थ्यो, पछाडि आउनु भएको छ। सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु सुन्दैनौ, के भो के भो ठुली, सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु सुन्दैनौ, ए सिंहको ए सिंहको खोइ ठुली के भयो कसो भो, हुरुकै भए म, हुरुकै भए म, हुरुकै भए म, हुरुकै भए म, हुरुकै भए हो खोटाङ। टाढोमा ताली बजाउँदै जानुहोस्। त्यो गैरी खेतमा धान रोप्दा रोप्दा फाट परेलेकोमा बिउ छोप्दा छोप्दा, थोरै टेस्ट भइरहेको थियो। हो त्यो गैरी खेतमा धान रोप्दा रोप्दा फाट परेलेकोमा बिउ छोप्दा छोप्दा, घुम्रानी ओढी सुसेल्दा गोठालो जाँदा हो मन खेल्दा, ए सिंहको।
पर्दैन, तर मैले तपाईँहरूलाई हेर्नुको लागि यो थोरै झिकेँ, सरी। मेरो शिरमा आत्मामा रहनेछ। म अहिले धेरै बोल्न चाहन्न किनकि म भोलि ताप्लेजुङ, भोलिको कन्सर्टको लागि ताप्लेजुङ जाँदैछु। तपाईँहरूलाई थाहा छ उपराष्ट्रपतिज्यू र पर्यटन मन्त्रीज्यू योगेश भट्टराईज्यूहरू पुगिसक्नु भएको छ। सो त्यसको लागि म फेरि ब्याक टु ब्याक जानुपर्छ। म ढिलो गर्दिनँ, पानीले रोक्दैन राजेश पाल राईलाई, इन्द्रको बाबु चन्द्रले पनि रोक्न सक्दैन राजेश पाल राईलाई। राजेश पाल राई खोटाङमा जन्मेको हो र खोटाङमा जन्मेको मान्छे न हार्न जान्दछ न ढाँट्न जान्दछ। तर एउटा चिजमा चाहिँ राजेश पालले ढाँटिरहेछ, बिहा गर्छु बिहा गर्छु बिहा गर्छु। गाह्रो छ त्यो चिज। सो मैले संसार जिते जस्तो लाग्छ तपाईँहरूको आशीर्वादको कारणले, तर एउटा बिहा चाहिँ अब सकिरहेको छैन। केटी नपाएको पनि होइन, तर मलाई मन परेन। म खास दिक्तल बुइपामा जन्मेको, यतै ससुरालो गाउँमै बनाउने हो। म मेरो जेठा दाइ डिएस राई चाहिँ बामराङमा बनाउनु भयो। ओ my God, handsome देखिन्छ मान्छे ढल्छ भन्दै थियो। सो के भन्दै थियो, बिहाको कुरा आउँछ लाइट बाल्नुपर्छ, बिहाै जस्तो गर्नुपर्छ। हेलो लेडिज, मेरो पाछाको चाहिँ नपर्नुहोस् है। सो लेडिज भन्ने बित्तिकै त गाह्रो पर हौ साथी हो। सो thank you कि भर्खरै मात्र मैले पोर्चुगलमा सो गरेको थिएँ। तपाईँहरूलाई थाहा छ सिआर यानि कि क्रिस्टियानो रोनाल्डोको गाउँमा गएर अत्यन्त रमाइलो गरेको थिएँ र भ्यालेन्टाइन थियो त्यो दिन। पोर्चुगिजहरू एब्रिकादो एब्रिकादो होला I love you भन्दै आएर पुरा गाह्रो थियो त्यो। मास्क खोल्नुहोस् तपाईँ, मास्क खोल्नुहोस्, हेर्छु तपाईँ। ओ my God, त्यसको मतलब तपाईँ पाछा पर्नुहुन्न, अगाडि आउनुभयो।